सो यो भनेको केयरलेसनेस या प्रायोरिटीमा नपर्नु हो कि बाई डिजाइन नै जान जानिकन संसद सुरु नै नगरे यो खासमा?
संसद बैठकमा तपाईँले दुईटा कुरा हुन्छ कि बैठक सुरु भएपछि त्यहाँ हुने शून्य समय, विशेष समय अनि आकस्मिक समय भन्ने हुन्छ। त्यहाँ शून्य समय 1 मिनटमा सांसदहरूले आफ्नो कुरा राख्छन्। यो बेलामा उठ्ने सरकार विरोधी कुराहरू उठ्न सक्छ, सरकारले त्यसको विरोध नसुन्न नसक्ने हुनसक्छ, सुन्न चाहँदैन। सरकारले संसद अधिवेशन आह्वान गरेर विरोध किन सुन्न चाहन्छ त? सरकारलाई चाहिएको छैन नि त संसद। अहिले त सांसदहरूले नियमित तलब पाइरहनु भएको छ, उसको सचिवालयले पैसा पाइरहेकै छ। तर सभामुखले के भनिरहनु भएको छ भने संसदलाई सुचारू गरिदिनुहोस्, हामी कहाँ बिलहरू संसदमा छन्, संसदमा 20वटा बिलहरू अहिले विचाराधीन विधेयकहरू छन्, यो छलफल गर्नलाई गर्नुपर्ने छ भन्ने छ। तर सरकारले के गरिदिएको छैन भन्दा यसलाई त्यति चासो प्राथमिकता दिएको जस्तो देखिँदैन।
यो खासमा लास्ट टाइम कहिले भएको थियो?
गत वर्ष भनेको लास्ट टाइम भनेको भदौको 31 गते लास्ट संसद अधिवेशन भयो। आजकै मितिलाई हेर्दा 121 दिन भयो संसद बैठक सुरु नभएको। अब यो संसदले गर्ने कतिपय काम चाहिँ संसदीय समितिहरूले गर्ने हुन्छ। त्यहाँभित्र विषयको 10वटा समिति छन् प्रतिनिधि सभाका। त्यो समितिमा पनि विधेयकको यो जुन विधेयकहरू छलफल हुनुपर्ने हो, कतिपय ठाउँ बेला भएको छैन। कतिपय विधेयकहरू संसदमा गएर समितिमा गएर थन्केर बसेको छ, समितिले पनि यसलाई प्राथमिकता दिएको छैन। त्यो भनेको चाहिँ यो मुलुकलाई चाहिने जुन कानुन हो, मुलुकको समस्या, जनताको समस्या जे हो, त्यो सम्बोधन हुने काम चाहिँ हामीले जनताले चुनेर पठाएको सदनबाटै हुने हो। तर यहाँ त्यति प्रभावकारी हुनु भएको देखिँदैन। मैले जो रिपोर्टिङ गर्दा जे देखाएको छु, संसद प्रभावकारी हुन सकेका छैन, बनाउन सकेका छैन। त्यो भनेको सत्तारूढ दलले यसलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ।
सो यो एउटा हिसाबले सेन्सरसिप नै भयो, यो त म्यासिभ स्केलमै सेन्सरसिप भयो होइन, डिस्कसन नै चल्न नदिनु भनेर भनेको त। यसले जस्तो कि अब बिलहरू नै डिस्कस हुन नपाएपछि त यो त फर एकदमै लामो टाइमसम्म अलमोस्ट 4 महिनासम्म त केही खासै कामै नभएको जस्तो देखियो नि त होइन र?
देखियो होइन, देखियो नै छ नि। संसदीय समितिहरू प्रभावकारी छैन। हाउस नचले पनि, फुल हाउस नचले पनि संसदीय समितिहरू चल्नुपर्ने थियो। समितिको सभापतिहरू, कतिपय सभापति सक्रिय भएको समिति चल्या छ, तर जस्तो फर इक्जाम्पल राज्य व्यवस्था समितिमा नियमित समिति छलफल चलिरहेछ, अर्को कुनै अर्को समिति चल्दैन भने त्यसमा कुनै न कुनै समस्या भएर त नचलेको होला। त्यो भनेको सभापति वा त्यो भित्र रहेका समितिका सदस्यहरूले त्यसलाई त्यहाँ रहेको बिललाई अगाडि एकदम छिटो अगाडि बढाउनको लागि चाहिँ नचाहेको वा त्यसलाई चाहिँ प्राथमिकता नदिएको हो नि त। कतिपय अवस्थामा समिति एउटा बाध्यता के छ भने कोरम पुग्नुपर्छ क्या त्यसभित्र। कोरम समितिको सभापतिले बैठक आह्वान गर्नुहुन्छ, कोरम पुग्दैन बैठक चलाउनलाई।
कोरम भन्नाले?
कोरम भनेको चाहिँ निश्चित सङ्ख्या हुनुपर्छ, त्यो सङ्ख्या नपुगेसम्म बैठक चल्न सक्दैन, समिति पनि चल्दैन।
ओके।
हो, यो भनेको हाम्रा सांसदहरू कति जनताको समस्याप्रति चाहिँ सचेत छन् र जो आफू रहेको समितिमा निरन्तर कति जान्छन्। कान्तिपुरमा जयसिंह महराले लेख्नु भएको थियो कि 52वटा राज्य व्यवस्था समितिमा 52वटा बैठक चलेको ठाउँमा 4 पटक मात्रै बैठकमा ठुला नेता बनाउँदाहरूका सत्तापक्ष वा प्रतिपक्षका नेताहरू 4 दिन मात्रै उपस्थित हुन्छन् भन्दा कसरी चल्या होला त्यो? एउटा चाहिँ हाम्रो सांसदहरू कति बैठकमा जानुहुन्छ, कति प्राथमिकता दिनुहुन्छ भन्ने म एउटा इक्जाम्पल दिन चाहन्छु है। उहाँले लेखेको न्युजले क्लियर छ त्यसमा। उहाँहरू बैठकमा जानुहुन्न अनि समाचार आइसकेपछि के भन्नुहुन्छ, यस्तो कुरा किन बाहिर ल्याइदिएको भन्नुहुन्छ। त्यो भनेको आफू चाहिँ आफ्नो जिम्मेवारी त, उहाँको जिम्मेवारी त बाहिर भाषण गर्ने मात्रै होइन होला नि त। संसदीय समितिमा फुल हाउसमा गएर विधेयकमाथि जनताको समस्यामाथि टेबल ठोकेर कुरा गर्ने होला नि त। कसैलाई खुइल्याउने, कसैलाई चाहिँ त्यो कुरा चाहिँ आफू पपुलिस्ट हुने मात्रै जाने होइन होला संसदीय समिति वा हाउसहरूमा। त्यसकारण सांसदहरूको प्राथमिकतामा नपरेको, सरकारको प्राथमिकतामा नपरेको संसद नै हो। अझ म त भन्छु संसदलाई सरकारले डोमिनेट गरेको छ भन्छु कि।
सो जस्तो कि सांसदहरूको प्राथमिकताको कुरा गर्नुभयो तपाईँले, गभर्मेन्ट किन करेन्ट गभर्मेन्टको डिसिजनमा संसद चल्छ, सो बाँकीको सांसदहरूले फोर्स गरेर या के यो प्रोसेसलाई बाइपास गरेर चलाउने पनि छ प्रोसेस?
हामी कहाँ सिस्टम छ जस्तो मान्नु न, हामी कहाँ चाहिँ निश्चित व्यक्ति निश्चित सङ्ख्याले संसदको बैठक आह्वान गर्न सक्छ।
सो अनि अर्को बिलको प्रायोरिटिजको पनि कुरा आयो डिस्कसनमा होइन। त्यस्तो अगेन यो एउटा त सिम्पल तरिकाबाट हेर्दाखेरि सरकारले एउटा क्रिटिसिजम या डिस्कसन चल्ला, विरोध आउला भनेर संसद बन्द गर्दा कुरा भयो। अर्को भनेको बिलमा पनि त्यस्तो केही छ कुन जुन क्रिटिकल कुराहरू या भन्छ चाहिँ भनौँ अलिकति प्रब्लमेटिक, सो that त्यसलाई अभोइड गर्नको लागि गरेर आएको जुन बिलहरू पेन्डिङ छ?
त्योभन्दा अगाडि अलिकति के जोड्नु मन लाग्यो भने गभर्मेन्टले अहिले पछिल्लो समय चाहिँ सदन चलाउनु पर्ने ठाउँमा सदनलाई बन्धक बनाएर रोकेर अध्यादेश ल्याउनु भएको छ, अहिले पछि ल्याएको छ। अहिले पछिल्लो समय अहिले 4वटा अध्यादेश हिजो मात्रै जारी भएको छ, सरकारको सिफारिसमा राष्ट्रपतिबाट हिजो मात्रै जारी भएको छ। केही दिन अगाडि सहकारी सम्बन्धी अध्यादेश जारी भएको छ।
सो एकैछिन है त। सो अध्यादेश भन्नु भनेको हो जुन डिसिजन या डिस्कसन नै नभएर लादिएको जस्तो एउटा डिसिजन हो, पोलिसी।
तपाईँलाई मैले कहाँनिर अघि तपाईँको प्रश्नमा मैले बुझाउन सकेँ सकिनँ, त्यो भनेको के हो भने संसद चाहिँ नियमित सुरु भइदिएको भए सरकारले बिल लैजानु पर्थ्यो, भनेको विधेयक लगेर संसदमा दर्ता गर्नु पर्थ्यो। तर त्यो विधेयक संसदलाई बन्धक बनाएर संसदलाई खोल्न नदिएर नखुलाएर सरकारले आफू अनुकूल सरकार चलाउनका लागि आफूलाई चाहिएको कानुन चाहिँ संसदबाट नबनाइकन अध्यादेश जारी भएको छ
सो डिस्कसन नभएर डिरेक्टली नै इम्प्लिमेन्ट गरे हो।
सिधै। अब यो यतिसम्म बदमासिक भएको छ कि संसदमा कुनै बिल छलफल चलिरहेछ, संसदको अर्थ समितिमा आर्थिक कार्यविधि सम्बन्धी विधेयक चाहिँ छलफल चलि, त्यो पुरा विधेयकको नाम चाहिँ म एकचोटि सेयर त्यसको पुरा नाम सेयर गरेँ भने अझ क्लियर हुन्छ होला। त्यसको पुरा विधेयकको पुरा नाम चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक चाहिँ संसदमा विचार दिन्छ। त्यो भनेको अर्थ समितिमा कारवाही छ। यो हिजो जारी भएको अध्यादेश हो। यो त्यो 4वटा देखिन्छ त्यसमा, राष्ट्रपतिबाट हिजो जारी भएको अध्यादेश हो। त्यसमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने बनेको अध्यादेश, आर्थिक कार्यविधि सम्बन्धी, निजीकरण सम्बन्धी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी 4वटा अध्यादेश जारी भएको छ। योभन्दा केही दिन अगाडि चाहिँ सहकारी सम्बन्धी अध्यादेश जारी भएको थियो। यो 4वटा यो अध्यादेशमध्ये हामीले यो दोस्रो नम्बरमा भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी जुन अध्यादेश छ, यो अध्यादेश जे यसमा प्रावधान राखिएको छ त्यो प्रावधान भएको विधेयक चाहिँ संसदको अर्थ समितिमा छलफल चलिरहेछ। योभन्दा अगाडि नै आएको, यो पहिले आएको, जस्तै यो गत वर्ष आएको यसै गरी अध्यादेश आएको थियो। यो अध्यादेश आइसकेपछि यसलाई अध्यादेशको जारी भएको 60 दिनभित्र अर्को विधेयक ल्याउनु पर्ने हुन्छ। सुरुमै संसद सुरु भएको सुरुको पहिलो दिनै एउटा यसको अध्यादेश संसदमा पेश गर्नुपर्ने हुन्छ। यस्तै गरेर योभन्दा पहिला यही अध्यादेश जारी भएको थियो र यसको चाहिँ प्रतिस्थापन विधेयक चाहिँ संसदको अर्थ समितिमा अहिले पनि छलफलै छ। तर फेरि छलफल चलिरहेकै बेला त्यो विधेयक चाहिँ फिर्ता लिनुपर्छ पहिला यो अध्यादेश ल्याउनु अगाडि। यो विधेयक संसदमा छ अलरेडी, यो विधेयक चलिरहेकै बेला, छलफल चलिरहेकै बेला सरकारले यो अर्को अध्यादेश ल्याएको छ।
त्यो ल्याउन पाउँदैन होइन र के हो?
यो चाहिँ अब संसदीय अभ्यासमा यो राम्रो मानिँदैन। यो यस्तो हुँदै होइन भन्ने होइन। योभन्दा पहिला अगाडि रेलवे र राष्ट्रिय चिकित्सा सम्बन्धी विधेयक पनि संसदमा चलिरहेकै बेला दुईवटा यो अध्यादेश गएको थियो, जारी भएको थियो।
तर यो विधेयक चाहिँ अब गर्नु कस्तो अप्ठ्यारो काम हुन्छ भने यो विधेयक संसदले फिर्ता गर्नु पनि पर्छ, अनि अध्यादेश पनि संसदको अबको पहिलो बैठकमा यो अध्यादेश पहिलो बैठकमा उसमा टेबल गर्नुपर्छ त्यहाँ संसदमा। यो दुईटा अप्ठ्यारो काम छ। अब संसदमा पनि विधेयक यही सम्बन्धी विधेयक छ अलरेडी, र फेरि सरकारले यो जारी भएको छ। त्यसकारण यो दोहोरो चरित्र जस्तो लाग्छ मलाई त।
यसमा के छ त्यस्तो क्रिटिकल, कि डिस्कसन के भइरहेको यसमा?
अध्यादेश भनेको चाहिँ कस्तो हो भने दुई संसदको जारी गर्न पाउँछ। नेपालको संविधानको धारा 114 मा सरकारलाई अध्यादेश जारी गर्न पाउने प्रावधान राखेको छ, तर संसद आह्वान गरेर संसदमा विधेयक लग्यो भने बेला भएको छ नि, संसदको विधेयक अधिवेशन सुरु भएको हुने बेला भएको छ। पुसको पहिलो दोस्रो साता अधिवेशनै आह्वान गर्ने बेला भइरहेछ भने त्यो लग्यो बिल, यो अध्यादेशलाई बिलको रूपमा लगेर संसद दर्ता गर्न पनि सकिन्छ, त्यहीँ छलफल गर्न सकिन्छ। तर सरकारले के गर्यो, यो बिललाई चाहिँ भएको बिल पनि फिर्ता ल्याएको छैन, अनि उल्टै अर्को यही अध्यादेश लगेर जारी भएको छ, संसद पनि बोलाएको छैन।
सो जस्तो कि यो बिलमा के कुरा छ त्यस्तो?
यो बिलमा चाहिँ बिलभित्रको पाटोहरू चाहिँ जस्तो फरक फरक विषयको फरक, एउटा सुशासन सम्बन्धी छ, यो भित्र जाँदा कति लामो समय लाग्ला। मैले खासमा टपिकहरू थोरै थोरै मात्रै भन्न चाहन्छु। यसमा आर्थिक कार्यविधिको कुरा छ, त्यसमा हो, निजीकरणको कुरा, आइटीको कुराहरू उल्लेख छन्। यसको भित्र राम्रा पक्ष पनि छन्, तर राम्रो पक्ष त संसदबाटै लग्यो भने यो राम्रो मानिँदैन। अध्यादेशको बाट सरकार चलाउन चाहिँ राम्रो मानिँदैन। योभन्दा अगाडि विडम्बना हामी कहीँ हुन्छ क्या फेरि यस्तो चाहिँ। योभन्दा अगाडि कङ्ग्रेसले एमालेहरूले पहिला चाहिँ अध्यादेशबाट सरकार चलाउँदा अध्यादेश जारी गर्दा एमाले के कङ्ग्रेसले विरोध गरेको थियो, विज्ञप्ति जारी गरे शेरबहादुर देउवा हस्ताक्षरबाट अध्यादेशबाट सरकार चलाउ के अरे संसद हुँदा हुँदै संसदलाई बन्धक राखेर अध्यादेश जारी गर्नु ठिक होइन भनेर विज्ञप्ति जारी गरेको थियो, विरोध गरेको थिए। तर अहिले ऊ सरकारमा छ, अब उसले विरोध होइन, तर ऊ यो यसरी नै संसदलाई बन्धक बनाएर संसद सुरु नगरेर अध्यादेश जारी गर्ने एउटा पार्टनरको रूपमा रहेको छ, सहयात्रीको रूपमा, दुईवटा अर्को कङ्ग्रेस र एमाले। हामी कै हुन्छ कि यस्तो चाहिँ, आफू सरकारमा आफू बाहिर हुँदा त्यो विरोध गर्ने, आफू सरकारमा हुँदा त्यो समर्थन गर्ने। त्यसकारण यो गलत हो। अब फेरि यो अध्यादेश चाहिँ अब बस्ने बैठकको, अब संसद अधिवेशन आह्वान भएको पहिलो बैठकमै संसदमा पेश गर्नुपर्ने हुन्छ। यो अध्यादेश चाहिँ कानुन सर हाम्रो नेपालको संविधानको धारा 114 ले संविधानले के भन्छ भने अध्यादेशलाई कानुन सरह मान्यता दिएको छ। राष्ट्रपतिले यसलाई खारेज गर्न सक्छ, तर अब यो 60 दिनभित्र यो संसदमा पेश भएको 60 दिनभित्र यसको प्रतिस्थापन विधेयक भनेको अर्को विधेयक यस्तो अहिले जे जारी भएको छ त्यही प्रावधान राखेर अर्को प्रतिस्थापन विधेयक जारी गर्नुपर्ने हुन्छ। यदि त्यो प्रतिस्थापन विधेयक ल्याउन सकेन भने त खारेज हुन्छ। अहिले भएको जुन 52 संवैधानिक यो निकायहरूमा 52 जनाको नियुक्तिको ठुलो विवाद छ। यो अध्यादेशबाट जारी भएको अध्यादेशबाट उहाँहरू नियुक्ति हुनुभयो,
तपाईँले त्यो लेख्नुभएको आर्टिकलको कुरा भइरहेको यो।
त्यो अर्कै पहिला थियो।
ओके,
52 जना संवैधानिक निकायमा अहिले निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा आयोग भन्नुहोस्, के अरे अख्तियार भन्नुहोस्, जहाँ जति नियुक्ति भएका 52 जना हुनुहुन्छ उहाँहरू यस्तै अध्यादेशबाट नियुक्ति भएको हो। यो चाहिँ ठिक होइन भनेर अख्तियारमा के अरे सर्वोच्चमा ऊ छ, मुद्दा परेको छ।
यो पहिलोचोटि भएको यसरी
यो अध्यादेश जारी भएको यो पहिलोचोटि होइन, फेरि नियुक्ति गरेको पनि योभन्दा पहिला अरू पनि थिए, तर यो संवैधानिक नियुक्ति, यो नियुक्ति चाहिँ संविधान अनुसार छैन है भनेर यसको चाहिँ मुद्दा परेको छ, मुद्दा टुङ्गो लागेको छैन।
नियुक्ति गर्नलाई?
हामी यसमा मुद्दा बहस भइरहेको बेला यसमा मुद्दा जो विचाराधीन भएको विषय बोल्न खासै उपयुक्त नहोला, तर यही अध्यादेशले ल्याएको चाहिँ समस्या हो त्यो।